नेपाल विज्ञापन संघ आन, राष्ट्रिय विज्ञापन संघ नेपाल नान र नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्सको आचारसंहिता सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार नेपाल विज्ञापन संघका अध्यक्ष सुदीप थापा, राष्ट्रिय विज्ञापन संघ नेपालका धर्मेन्द्र काजु श्रेष्ठ, नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभशङ्कर कणेल र मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। मिडिया उद्योग र विज्ञापन उद्योगबीच राम्रो सम्बन्ध कायम गर्ने उद्देश्यले यो आचार संहितामा हस्ताक्षर भएको हो। आचार संहिताले यस कठिन परिस्थितिमा मिडिया र विज्ञापन उद्योगको विकासमा मद्दत पुग्ने विश्वास गरिएको छ। आचार संहिताले यस क्षेत्रमा सकारात्मक आशा जगाउने मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले बताए।
उपभोक्ता सबै सदस्यहरू अहिले न्यूनीकरणमा परिरहेको अवस्था हो। कसरी सञ्चालन गर्ने, आफ्नो व्यावसायिकता कसरी बचाउने, सम्पादकीय स्वतन्त्रतालाई कसरी निष्पक्ष र जिउँदो राखिरहने भन्ने कठिन र चुनौतीपूर्ण घडीमा हामी आज उभिएका छौँ। मलाई लाग्छ यो अवस्थामा भएको यो सम्झौता, सहमति र हाम्रो व्यावसायिक आचार संहिताले हामीलाई कहीँ न कहीँ अब अडिनका लागि, अझ बढी परिष्कृत बन्नका लागि, अझ बढी व्यावसायिक बन्नका लागि यसले सहयोग गर्दछ भन्ने मेरो पूर्ण विश्वास छ र हामी सबैको यही विश्वास छ।
आचार संहिताले विज्ञापन दर रेटमा जथाभावी चलिरहेको विकृतिलाई रोक्न र स्वस्थ प्रतिस्पर्धासहित विज्ञापन व्यवसायी तथा सञ्चार माध्यमहरूलाई थप व्यावसायिक बनाउनलाई मद्दत गर्ने जनाएको छ। विज्ञापन खर्चमाथिको सीमा तोक्ने सरकारी नीतिका कारण पनि मिडियाहरू आर्थिक रूपमा धराशायी बन्दै गएको भन्दै त्यसलाई सच्याउन माग गरिएको छ।
धेरै कुराहरू हामीले मिडिया इन्डस्ट्रीलाई सबैभन्दा पहिला सस्टेन गराउनुपर्छ। इन्डस्ट्रीसँग एडभर्टाइजिङ इन्डस्ट्री पनि सस्टेन हुनुपर्छ। यसभित्र भएका हिजोका कमी कमजोरीहरूलाई हामीले सच्याएर लिएर जानुपर्छ र हाम्रो इन्डस्ट्रीलाई हामीले आफ्नै मान्यता दिनुपर्छ र एडभर्टाइजरका लागि हामी एडभर्टाइजिङ एजेन्सी र मिडिया इन्डस्ट्री हाम्रो बजार विस्तृतीकरणका लागि हामी निरन्तर लाग्नुपर्छ भन्ने अभ्यासका बीच यो हामीले सम्झौता गर्न लागेका हौँ।
मूलधारका सञ्चार माध्यम र विज्ञापन व्यवसायीको सङ्घका बीच भएको यो ऐतिहासिक कार्यविधि निर्माण एवं व्यावसायिक साझेदारी सम्झौता पत्रले विज्ञापन चक्रका सबै पक्षलाई आशाको सञ्चार जगाएको छ। नेपाली विज्ञापन क्षेत्रमा पारदर्शिता र सृजनशीलताको सम्मान गर्दै विज्ञापन बजार अनुगमन तथा प्रवर्धनमा काम गर्ने समझदारीले विश्वासको वातावरण सिर्जना भएको हाम्रो ठहर छ।
हामीले गर्ने कारोबार कस्तो हो, विज्ञापन एजेन्सीले पाउने के चिज हो, मिडियाले पाउने के चिज हो, कस्तो अवस्थामा विज्ञापन गरिन्छ, कस्तो कुराको विज्ञापन गर्नुहुन्छ वा हुँदैन भन्ने कुरा अलि लिखित रूपमा पनि भन्नुपर्ने भएका कारणले भनिएको मात्र हो। र यो हामी सबैलाई, हामी यहाँ भएकालाई थाहा भएर हो, तर आम बजारलाई बताउनु पर्ने कुरा हो।
व्यावसायिक साझेदारीको सम्झौता पत्रको मुख्य उद्देश्य मूलाधारका सञ्चार माध्यममा विज्ञापन कारोबार गर्दा विज्ञापन कारोबार गर्नका लागि सम्बन्धन प्राप्त विज्ञापन व्यावसायिक संस्था एजेन्सीसँग मात्र व्यावसायिक कारोबार गर्नु रहेको छ। आचार संहितामा विज्ञापन सम्बन्धी कारोबार व्यवस्थापन तथा अनुगमन कार्यविधि बनाएर लागू गर्ने जनाइएको छ।